अब यो आन्दोलनको संक्षिप्त रूपमा भन्दाखेरि पहिलो मधेस आन्दोलनले यो मुलुकमा शताब्दीौंदेखि कायम रहेको एकात्मक, केन्द्रीकृत, नियन्त्रित, एकल जातीय राज्यको संरचनालाई परिवर्तन गरी समावेशी, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक प्रणालीमा बदल्ने त्यो आन्दोलनको अत्यन्त महत्त्वपूर्ण उपलब्धि थियो। त्यो सँगसँगै लामो समयदेखि विभेदमा पारिएका असमानता, उत्पीडन र राज्यको विभेदकारी नीतिका कारण पछाडि परेको वा पारिएको ती समुदायहरू, ती वर्गहरू, ती जात जातिहरू खास गरिकन मूल रूपमा हेर्दाखेरि मधेसी समुदाय, आदिवासी जनजातिहरू, शिल्पी समुदाय दलितहरू, महिला, धार्मिक रूपले हेर्दाखेरि मुस्लिम समुदाय लगायत थारूहरू तराईका पहाडको विकट क्षेत्रमा बस्ने ती समुदायहरू, त्यो सँगसँगै आर्थिक रूपले अत्यन्त विपन्न जीवन बाँच्ने सबै समुदायका मानिसहरू लामो समयदेखि विभेद र उत्पीडनको विरुद्धमा आवाजहरू उठिरहेको थियो। तर मधेस आन्दोलन, पहिलो मधेस आन्दोलनले ती सबै समुदायको समानुपातिक समावेशी गरिनु पर्दछ र उनीहरूको पहिचान, प्रादेशिक स्वायत्तता, स्वशासन, समावेशिता, धर्मनिरपेक्षता यी अत्यन्त महत्त्वपूर्ण राजनैतिक प्रणालीका तत्त्वको रूपमा त्यो आन्दोलनले स्थापित गर्यो र सम्झौता भयो। तर त्यस 3-4 महिना बित्दै जाँदाखेरि त्यो भएको सम्झौतालाई राज्यले कार्यान्वयन गरेन। कार्यान्वयन नगर्ने सम्झौता भनेको आन्दोलनलाई स्थगित गराउने, त्यसलाई रोक्ने अस्त्रको रूपमा मात्र प्रयोग गरियो र तिनै सम्झौतालाई कार्यान्वयन गराउनका लागि दोस्रो पटक फेरि भीषण आन्दोलन भयो। एउटा आन्दोलन सम्झौता गर्ने, दोस्रो आन्दोलन त्यसलाई कार्यान्वयन गराउनका लागि, र दोस्रो आन्दोलन पछि फेरि 8 बुँदे सम्झौता भयो। पहिला 22 बुँदे थियो, फेरि 8 बुँदे भयो र तिनलाई कार्यान्वयन गर्ने कुरा आयो। त्यसपछि केही परिवर्तनहरू भए, सरकारी सेवामा आरक्षणहरू, कोटाहरू निर्धारित भए। तर मूल कुरा जुन थियो प्रादेशिक स्वायत्तता, सङ्घीयता र गणतन्त्र, यी तीनटा कुराहरू र समावेशिता, यी चारवटा विषयहरूलाई कानुनको रूपमा, संविधानको रूपमा फेरि चाहिँ के हो भन्दाखेरि तिनलाई मान्न राज्यले स्वीकार गरेन। त्यति बेला के थियो भने संविधान सभाको चुनाव भइसकेको थियो। अनि संविधान सभा र संसद एउटै हो, कहिले त्यही संविधान सभाको भूमिकामा, कहिले संसदको भूमिकामा हुन्थ्यो। अनि त्यतिखेर संविधान सभालाई 16 दिनसम्म हामीले घेर्यौँ।
त्यो घेरिसकेपछि अनि त्यसपछि अन्तरिम संविधानलाई संशोधन गरेर अनि त्यो धारा 138 थपियो, त्यहाँ परिवर्तन भयो, अरू ठाउँमा पनि परिवर्तन भएको छ। र त्यहाँ लेखिएको छ स्वायत्त मधेस प्रदेश सहित अन्य स्वायत्त प्रदेश हुन्छन्, ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछ। त्यो 38(1) कमा। अनि माथि 38(1) मा चाहिँ लेखियो कि विभिन्न जाति वर्ग क्षेत्रमा कायम रहेको विभेदलाई अन्त्य गर्दै तिनीहरूको पहिचानलाई कायम हुने गरी या ती विभेदहरूलाई अन्त्य गर्दै राज्यको अग्रगामी पुनर्संरचना गरिनेछ भन्ने यो दुईटा कुरा थपियो। त्यसपछि जब संविधान निर्माण हुने बेला आयो, त्यो बेलाको उपस्थिति परिवर्तनका पक्षधरहरूको झन्डै झन्डै त्यो बेलाको परिवर्तनका पक्षधर, अहिलेको दुनियाँ अहिले त धेरै बदलिसकेको छ, झन्डै झन्डै 2/3 भन्दा बढी सङ्ख्या थियो। त्यति बेला त्यही सङ्ख्याका कारणले संविधान नबनाइकन संविधान सभालाई समाप्त पारियो। फेरि संविधान सभाको चुनाव भयो र अन्तरिम संविधानमा लेखेका कुराहरूलाई अब कहाँबाट आयो भन्दाखेरि पहिलासम्म एउटा आन्दोलन सम्झौता गराउन, अर्को आन्दोलन त्यसलाई कार्यान्वयन गर्न संविधानमा लेखाउन अन्तरिममा, त्यसपछि अर्को आन्दोलन चाहिँ के हो भने त्यही पहिलो आन्दोलनको विषयवस्तुलाई अहिलेको नयाँ संविधानमा लेखाउन अर्को आन्दोलन गर्नुपर्ने स्थिति त्यो आयो। र अहिलेको यो संविधान सभा जुन समाप्त भएको छ त्यहाँबाट बनेको संविधानमा ती विगत आन्दोलनका मधेस आन्दोलन भएका सहमतिहरू, आदिवासी जनजातिका आन्दोलनमा भएका सहमति सम्झौताहरू लगायत अन्य आन्दोलनहरूमा भएका थरुहट लगायत विभिन्न आन्दोलन भएका थिए, ती सम्झौताहरूलाई उल्टाइयो। नम्बर 1। नम्बर 2, विगतको संविधान पहिलो संविधान सभामा धेरै सहमतिहरू भएका थिए र तिनलाई उल्टाइयो। त्यसपछि यो अन्तरिम संविधानमा भएको व्यवस्था सबै उल्टाइयो र संविधान निर्माण गर्ने कार्य बालुवाटारबाट सुरु भयो। 5-6 जना बस्ने अनि तय गर्ने अनि लास्टमा ल्याएर संविधान सभामा बाट छिराउने त्यो प्रक्रिया र जुन विगतका संविधानमा आन्दोलनमा भएका सम्झौता अन्तरिम संविधानमा पाएको अधिकार सबै खोसियो। त्यो खोसिएपछि यो मुलुक अब प्रतिगमनतर्फ जान लाग्यो। यो प्रतिगमनबाट रोक्ने र प्राप्त अधिकारलाई संरक्षण गर्ने, त्यसका लागि यो आन्दोलन फेरि आन्दोलनमा जानुपर्ने स्थिति आयो। र अहिले आएको संविधानमा एउटा राज्य र केन्द्र भनेर सङ्घ र सङ्घीय इकाइ हुनेछन्, त्यो पाटो बाहेक कुनै पनि च्याप्टर चाहिँ सङ्घीयता जस्तो छैन। धेरै जसो के छ भन्दाखेरि त्यहाँनिर एकात्मक खालको छ। जस्तो न्याय प्रणाली हेर्ने हो भने पुरै केन्द्रीकृत र नियन्त्रित खालको र एकात्मक छ, त्यो फेरि समावेशी पनि नहुने। संवैधानिक अङ्गहरू निकायहरू हुन्छन्, ती सङ्घीय मुलुकहरूमा केन्द्रमा हुन्छ र प्रदेशमा हुन्छ। यहाँ चाहिँ के छ भने जम्मै केन्द्रमा मात्रै छ। सुरक्षा प्रणाली टोटल केन्द्रीकृत छ। अब स्टेटले अलिअलि पुलिस राख्ने, यहाँ नगर प्रहरी हुन्छ नि, त्यस्तै खालको राख्ने मात्रै हो। त्यसपछि आर्थिक प्रणालीको जुन उल्लेख गरिएको छ त्यो जम्मै केन्द्रीकृत खालको छ। आर्थिक प्रणाली केन्द्रीकृत, संवैधानिक निकायहरू केन्द्रीकृत, न्याय प्रणाली केन्द्रीकृत भइसकेपछि त्यो राज्यको अन्तरमा नरहेपछि अनि राज्यसँग रहने के हो त? प्राकृतिक स्रोत र साधनमाथिको केन्द्रको अधिकार, अवशिष्टमाथि त्यो प्रदेशलाई त सामान्य जति पहिला जिल्ला पञ्चायतलाई अधिकार दिएको थियो त्यति अधिकार अहिले त्यहीको सेरोफेरोमा अहिलेको प्रदेशहरूको अधिकार दिएको छ। भने स्रोतमाथिको अधिकार अनि अवशिष्ट अधिकारहरू केन्द्रमा रहने, आर्थिक एकात्मक खालको, सुरक्षा प्रणाली एकात्मक खालको, न्याय प्रणाली एकात्मक खालको, संवैधानिक निकायहरू एकात्मक खालको भएपछि त्यो प्रदेश त के भयो र? केन्द्रको एउटा सामान्य युनिट बाहेक तिनको रह्यो के त भन्दाखेरि यो के हो भने सङ्घीयताको नाममा एकात्मकताको प्रयोग हो। अनि त्यसपछि यो सङ्घीयतालाई समाप्त पारियो। वास्तवमा अहिलेको जुन संविधानमा सङ्घीयताको जुन अहिले त्यो संविधान मेरो ब्यागमा छ, मैले पढेको छु, त्यो सङ्घीयताको नाम चाहिँ सङ्घीयता हो। कहीँ कहीँ यसो सङ्घीयता जस्तो पनि देखिने, तर मूल अन्तर्वस्तु चाहिँ अहिले पनि के छ भने एकात्मकताका नै छ। यानि सङ्घीयताका नाममा एकात्मकताका प्रयोग छ। यस्ता धेरै मुलुकहरूमा भएको छ। कुनै कुनै मुलुकमा त एकात्मक प्रणाली छ, जस्तो ब्रिटेनमा, युकेमा चाहिँ के हो भन्दाखेरि एकात्मक राज्य प्रणाली हो, तर तिनका जुन सङ्घीयताभन्दा अन्य सङ्घीय मुलुकभन्दा बढी अधिकार त्यहाँका अरू प्रदेशहरूले पाएको छ। यानि एकात्मक नाममा सङ्घीयताको प्रयोग छ। अब पाकिस्तानलाई पनि एकचोटि सँगै भने हो, तर त्यहाँ सङ्घीयताको नाममा एकात्मकको प्रयोग छ। धेरै मुलुकहरूमा नामको सङ्घ प्रयोग सबै सेन्ट्रलाइज हुने यो खालको प्रणालीतर्फ लगिएको छ। अर्को के छ त भन्दाखेरि अहिलेको केही मात्रै चर्चा गर्छु। अहिलेको संविधानलाई प्रयोग गर्ने गाह्रो छ। यताबाट अलिकति नक्कल गरिएको छ, अलिकति नक्कल उताबाट गरिएको। जस्तो उदाहरणको लागि म हेरौँ, शासकीय स्वरूपमा जानुभयो भने संसदीय लोकतन्त्र भनिएको छ। संसदीय लोकतन्त्रमा संसदको सर्वोच्चता हुन्छ, जहाँ पनि दुनियाँमा, चाहे ब्रिटेनमा होस्, चाहे भारतमा होस् या अरू संसदीय मुलुकमा संसदले सरकार बनाउने र संसदको बहुमत रहन्जेल मात्रै त्यो सरकार रहने, त्यो परिवर्तन गर्ने हक संसदको हुने। यहाँ के गरिएको छ त भन्दाखेरि संसदीय व्यवस्थामा 2 वर्षसम्म सरकारका विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने भनेपछि त 2 वर्षभित्र अनि त्यसपछि एकपटक ल्याउन पाइने भएपछि के हो भने संसदीय सर्वोच्चता, संसदको विश्वास रहन्जेल प्रधानमन्त्री कायम रहन्छ भन्ने संसदीय लोकतन्त्रको मूल आधार हो, त्यो नै समाप्त पारिएको छ भने यो संसदीय पनि होइन। अर्कोतर्फ के गरिएको छ भन्दाखेरि संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीले सन्तुलन भएन भन्ने अनुभूति गर्ने बित्तिकै ऊ संसद विघटन गर्न सिफारिस गर्न सक्छ, उसले त्यो विशेष अधिकार राखेको हुन्छ। अब प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने, संसदले प्रधानमन्त्री हटाउन नसक्ने, यो कस्तो खालको व्यवस्था हो अहिलेको संविधान? त्यसलाई संसदीय व्यवस्था भनिएको छ। अन्य कतिपय ठाउँमा विचित्र विचित्र कुराहरू लेखिएको छ भन्दाखेरि अहिलेको जुन संविधान अर्कोतर्फ हेर्दाखेरि पहिचानका आधारमा सङ्घीयता भनेका थिए। जसले सधैँ पहिचानका विरोध गर्थे, यो पहिचान भनेको साम्प्रदायिक हो, जातीय राज्य हो यो भन्थे, उनले सबभन्दा पहिला आफ्नो पहिचान चाहिँ संविधानमा लेखेको छ। खस आर्य भन्नाले फलानो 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 भनेर आफ्नो पहिचान चाहिँ पहिले लेखिहाले।
तिनै लेख्या हुन्। जसले पहिचान भयो भने यो जातीय भयो, यो जातीय द्वन्द्व फैलिन्छ, यो पहिचान चाहिन्न भन्नेले आफ्नो चाहिँ लेख्ने पहिचान संविधानमा। अनि यहाँ ठिक छ, खस आर्यको परिभाषा भयो भने आदिवासीको परिभाषा किन नलेख्ने, मधेसीको परिभाषा किन नलेख्ने, अन्यको पहिचान किन नलेख्ने भन्दाखेरि यस किसिमको पहिचान, अरूको पहिचान विहीन पहिचान समाप्त पार्ने, सङ्घीयताको नाममा स्वशासन र प्रादेशिक स्वायत्तता नभएको सङ्घीयता। त्यसपछि आयो राज्य पुनर्संरचना गर्दाखेरि पहिला मान्यता के थियो त भन्दाखेरि पहिचानका 5 आधारहरू र सामर्थ्यका 4 आधारलाई मानेर राज्य पुनर्संरचना गर्ने र कुनै पनि सामाजिक क्लस्टरहरूलाई, जातीय क्लस्टरलाई संरक्षणलाई नभत्काउने, सकभर नभत्काउने थियो। यी दुवै आधारलाई समाप्त पारे। अनि कुन आधार लियो त भन्दाखेरि भोलिको सत्ता र शक्ति आफ्नो हातमा कसरी रहने। अहिले राज्य यो 7 प्रदेशकै विश्लेषण गर्नु हो भने एउटा सप्तरीदेखि पर्सा बाहेकमा 6वटा प्रदेशमा जुन वर्ग, जुन समुदायले शासन अहिलेसम्म गर्दै आएका छन् तिनैका मुठीमा जान्छ। यसरी घुमाई घुमाई तोडेको छ। अझ निर्वाचन क्षेत्र आयो भने त्यो पनि झन् बाँकी रहेको पनि सिद्धिन्छ भने त्यो सङ्घीयताको मर्म नै होइन, त्यो समावेशी लोकतन्त्रको अर्थ होइन। त्यसले यसको विरुद्धमा हाम्रो पार्टीले को निर्णयबाट मोर्चा बन्यो, मोर्चा कार्यगत एकता विभिन्न पार्टी समुदायसँग गर्दै आन्दोलन अगाडि बढेको छ। भन्दाखेरि यो कस्तो विडम्बना भयो भन्दाखेरि एउटा आन्दोलन सम्झौता गराउन, अर्को आन्दोलन त्यसलाई कार्यान्वयन गराउन, त्यो कार्यान्वयन गराउन गरेको आन्दोलन, त्यसपछि अर्को आन्दोलन त्यसलाई त्यो कार्यान्वयन भएको विषयलाई गर्ने भन्ने विषयलाई संविधानमा लेखाउन, अनि अर्को आन्दोलन चाहिँ त्यसलाई अर्को संविधानमा सार्न लाउनु, होइन? यो यस्तो खालको हो त यो आन्दोलन त होइन। भने त्यो कार्यान्वयन गराउन अर्को आन्दोलन, अनि त्यो संविधानबाट यो संविधानमा सार्नलाई राख्नलाई यो नखोज भनेर फेरि अर्को आन्दोलन गर्नु पर्यो। र यो आन्दोलन अहिले सम्ममा लगभग 47 जना शहादत प्राप्त गरिसकेको छ। शहादत प्राप्त गर्नेमा या प्रहरीको गोलीबाट मारिनेमा 4 वर्षका, 2.5 वर्षका बच्चा, 4 वर्षका बच्चा, 70 वर्षका वृद्ध र महिलाहरू पनि छन्। अनि यो आन्दोलन शान्तिपूर्ण अहिंसात्मक आन्दोलन हो। यो आन्दोलनको मूल कुरा भनेको अन्तरिम संविधानमा पाएका अधिकारहरू देऊ नखोस रहन देऊ, पहिला गरेका मधेसी आदिवासी जनजाति लगायतसँग गरेका सम्झौतालाई कार्यान्वयन गर, कुनै नयाँ केही पनि छैन। त्यसको लागि भएको शान्तिपूर्ण आन्दोलनमा निहत्था जनता उत्रिँदाखेरि सेनाको परिचालन गरियो। सेना वास्तवमा देशमा शान्तिपूर्ण आन्दोलनलाई दबाउनका लागि प्रयोग गर्ने सङ्गठनै होइन। सेनाको प्रयोग पनि संविधान सम्मत छैन। संविधानमा देशमा आपतकाल आइपुग्यो, देश युद्धमा गयो, कुनै मुलुकले हमला गर्यो, यस्ता अवस्थामा सुरक्षा परिषद बसेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिको स्वीकृतिले अनुमोदन गर्ने काम सेना प्रयोगको प्रावधान छ संविधानमा। तर सरकारले सेना कसरी परिचालन गर्यो भने एउटा के प्रशासन ऐन छ 2028, स्थानीय प्रशासन ऐन 2028 सालको पञ्चायतकालको, अनि त्यो ऐन अनुसार, संविधान अनुसार होइन, त्यो पञ्चायतकालीन कानुन अनुसार सिडिओले सेना परिचालन गर्ने भने यो अनौठो कुरा भयो। यहाँ सेना अनि सशस्त्र परिचालन तराईमा लगभग 30,000 सशस्त्रलाई रबर गोली प्रयोग गर्ने, घुँडादेखि तल रोक्ने त्यो पनि छैन, चेतावनी दिने त्यो केही छैन, मान्छे देख्यो कि गोली हान्न थालिहाल्यो।
त्यस किसिमले त्यो क्रूरतापूर्वक प्रयोग गर्यो। त्यो गर्दै जाँदाखेरि पनि आन्दोलनले पछाडि आन्दोलन हटेन, आन्दोलनमा जनता उत्रिँदै गए, उत्रिँदै गए, घर घरबाट मान्छे निस्किन थाले। र त्यसपछि पनि महिना डेढ महिनाभन्दा बढी आन्दोलन गयो। त्यसपछि पनि राज्यले सुन्दै सुनेन। अनि हामीले आन्दोलनको स्वरूपलाई अलिकति बढायौँ। त्यो स्वरूप के थियो भने हाम्रो पहिलाको शान्तिपूर्ण अहिंसात्मक आन्दोलन थियो। शान्तिपूर्ण अहिंसात्मक आन्दोलनलाई कायम राख्दै त्यसमा हामीले असहयोग आन्दोलन भनेर अगाडि बढायौँ। त्यो असहयोग आन्दोलनको प्रयोग अफ्रिकामा, भारतमा भइसकेको थियो। भारतका महात्मा गान्धीले पनि नमक नखाने, अङ्ग्रेजको नुन नखाने, आफै समुद्रमा गएर नुन बनाउने, त्यो असहयोग आन्दोलन थियो। विदेशी कपडालाई, किनभने इङ्ल्यान्डबाट कपडा बनेर आउँथ्यो, त्यो कपडालाई बहिष्कार गर्ने, आफै चाहिँ चर्खा चलाएर गाउँ गाउँमा चर्खा चलाएर कपडा बनाएर लगाउने। त्यसलाई पछि गएर त्यहाँका समाजवादी नेता राम मनोहर लोहियाले अगाडि बढाए, भीमराव अम्बेडकरले अगाडि बढाए त्यो मुभमेन्टलाई। त्यो के हो त भन्दाखेरि सरकारले जब अधिकार दिँदैन, सरकार राज्यमा जब प्रतिनिधित्व हुँदैन, त्यस अवस्थामा जनताले सरकारलाई कर नतिर्ने। हामीले पनि त्यही भन्यो, अब ट्याक्स तिर्नु पर्दैन, तिर्दै नतिर्ने, राज्यलाई असहयोग गर्ने, कर नतिर्ने, सरकारी कार्यालयहरू हटाइदिने। अहिले तराईका गाउँ गाउँमा सरकारी कार्यालयहरू छैन, सदरमुकाममा एक दुईटा कार्यालय चलेको छ, अरू अदालतहरू सब बन्द छ, मालपोत बन्द छ। यो साथसाथै अब हाइवे राजमार्ग अवरुद्ध पार्ने, सरकारलाई प्राप्त हुने राजस्वको ठुलो हिस्सा भनेको भन्सार हो, बोर्डरबाट आउने त्यो भन्सारहरू चाहिँ के छ भने अवरुद्ध गर्ने र असहयोग, अहिंसात्मक असहयोग आन्दोलनलाई अगाडि बढाउने। यो अहिंसात्मक असहयोग आन्दोलन भनेको यतिको ताकतवर आन्दोलन हो भन्ने अनुमानै गरेका थिएन। र त्यसपछि नाकामा सुरुमा त मान्छे नै छैन, आन्दोलन छैन, कहाँ दुई चारजना मान्छे छन् भनेर भनियो। र त्यसपछि हामीले मान्छे नै छैनन् भन्न थाले, यत्रो लाखौँ मान्छे देख्दाखेरि। मिडियाले पनि कस्तो प्रचार गर्यो भने वीरगञ्जमा अस्ति एउटा टेलिभिजनले कुन ठाउँको त्यो वीरगञ्जको किन कहीँनिरको एउटा पसलको फोटो खिचेछन् क्यामेरामा, अनि त्यो पसलको छेउमा उभिएको एक डेढ सय मान्छेलाई देखाइएछ, ए खुल्ला बजार अनि एक डेढ सय मान्छे छ यहाँ वीरगञ्जमा भनेर। त्यो दिन वीरगञ्जमा 2 लाखभन्दा बढी मान्छेहरू नाकामा पुग्नै नपाएर सडक पुरै जाम, वीरगञ्जै मान्छे मान्छे थिए भने यसरी प्रसारण गर्यो। र यो आन्दोलन सिद्धियो, खतम भयो भने जनता नै छैनन्, सबै इन्डियाले गरिदिएछ भनेर। त्यसपछि हामीले के गर्यो, मानव साङ्लो ह्युमन चेन बनाउने, मेचीदेखि महाकालीसम्म चाहिँ साङ्लो बनाउने, जो सायद एकपटक यहाँ बङ्गलादेशमा भएको थियो, त्योभन्दा बढी सहभागिता भएको, लगभग 15 लाख मानिसहरूको सहभागितामा मेचीदेखि महाकालीसम्म चाहिँ तपाईँको मानिसहरू उभिए। अनि त्यसलाई फेरि दुनियाँले त्यसलाई सराहना गरे। अहिलेका प्रधानमन्त्रीले चाहिँ मानव साङ्लो माखे साङ्लो बनाइदियो, यानि त्यहाँको मान्छे मानव होइन माखो हो भने यस्तो पूर्वाग्रह त्यहाँदेखि। त्यसपछि हामीले अझ नाकालाई कडा गर्यौँ। नाका कडा गरेपछि अलिअलि काठमाडौँ असर पर्यो, अलिअलि पर्यो। जब उनीहरूलाई असर पर्न थालिसकेपछि अनि के भन्यो, यो सब भारतले गराएको भन्थ्यो होइन, भारतले चाहिँ यो सबै गराएको हो। अनि अस्तिदेखि जुन दिन हामीले संसदमा भोटिङ गर्यौँ, अब सबै नाकाहरू खुले भन्यो, अनि सबै नाकाहरू खुले, सारा चिज अब तेल पाउन थाल्यो काठमाडौँमा। अनि जुन मिडियाले अहिले म यहाँ फोन छ, अघि फोन गर्दै थियो, एकचोटि टाइम दिनु पर्यो 9 बजे भनेर भने, मैले भने मेरो गाडी छैन, तपाईँको गाडी पठाइदिनुहोस् न त।
होइन गाडी तेलै छैन, कसरी पठाउनु, गाडी नै तेल छैन, गाडी त दुई दुईटा छ, तेल छैन भने। अनि सारा आइसक्यो भनेर हिजो प्रसारण गरेको होइन, अनि आज तेल छैन भन्ने, सारा खुलिसक्यो भनेको अनि तेलै छैन भन्ने त, अनि प्रसारण चाहिँ सबै खुलिसक्यो भन्ने, अनि भन्दाखेरि गाडी चल्दाखेरि तेलै छैन भन्ने भन्ने त्यस्तो किसिमको चाहिँ के छ भनेदेखि सारा मिडियालाई आन्दोलनको विरुद्धमा प्रयोग गर्यो। र एउटा नयाँ प्रयोग नेपालमा आयो। त्यो नयाँ प्रयोग के हो भने त्यो अत्यन्त खतरनाक छ। अघि हाम्रो सहअध्यक्षज्यूले भन्नुभयो जस्तो जर्मनीमा राष्ट्रियता भनेको यहुदीहरूलाई, के अरे जुहरूलाई, त्यसलाई यहुदी भन्छ हामी, तिनीलाई मार्ने, तिनका विरोध गर्ने नै जर्मनी राष्ट्रियता भयो। जसले यहुदीलाई विरोध गर्दैन, यहुदी मार्दैन, ऊ राष्ट्रवादी होइन। त्यो भावनाबाट आए, ती आउने पनि समाजवादी नै थिए। चुनाव जितेर आएका थिए हिटलर। उनी पहिला चाहिँ उहाँ बवेरियामा सैनिक विद्रोह गर्न खोज्यो, हार्यो, सकेन र जेल पर्यो। पछि निस्केर उसले समाजवादी पार्टीमै लागे, नेसनल सोसलिस्ट पार्टी। चुनाव जितेर आएको राष्ट्रपति भएपछि उसले त्यो अभियान चलाएर जाँदा जाँदा के भने नासी जन्मियो र नासीवादको विकास भयो। र त्यो विकासपछि दोस्रो विश्वयुद्ध भएर जर्मन पनि सिद्ध्याए, ती विभाजित भए, कमजोर भए। अहिले पनि जर्मनमाथि दुनियाँको शर्त लादिएछ त्यो सेकेन्ड वर्ल्ड वारको सम्झौतामा। र जर्मन पनि सिद्ध्याए, कमजोर पारे र आफू पनि सिद्धिए। आफूले पनि आत्महत्या गरे हुन् कि के गरे हुन्, त्यो आत्महत्या गरेको भन्ने छ र समाप्त पारे। यहाँनिर खास गरिकन एमाले एन्ड कम्पनीले के गर्यो त भन्दाखेरि एन्टी मधेसी सेन्टिमेन्टलाई उठाउने र त्यसलाई राष्ट्रवादसँग जोड्ने, एन्टी मधेसी, एन्टी कुनै जातिको विरुद्धमा उठाव सेन्टिमेन्ट उठाएर त्यसलाई राष्ट्रियता भन्ने र राष्ट्रवादको चाहिँ के छ भन्दाखेरि रूपमा त्यसलाई प्रस्तुत गर्दै जाँदाखेरि यहाँ के जन्माउन खोजेको त्यो थाहा भएन। भने यो गलत चिन्तनले के गरेको छ त भन्दाखेरि त्यो समस्यालाई हल गर्नेको सट्टा त्यसलाई अझ उल्झाउँदै जान लाग्यो। र जब संसारले चाहिँ दबाब दियो कि वार्ताद्वारा समस्या हल गर, हामीले भने वार्ताद्वारा सम्झौता भएछ त्यही कार्यान्वयन गर्दैन, जुन अन्तरिम संविधानमा लेखेको छ त्यही कार्यान्वयन गर्दैन भन्दाखेरि अहिलेसम्म के छ भन्दाखेरि राज्यले त्यत्रो आन्दोलनलाई पहिला अलिअलि खेल्थ्यो, अहिले चाहिँ खेल्ने ठाउँ कम भयो। पहिला के गर्थ्यो भने थारू मधेसी लडाइँ दिन्थ्यो, अहिले चाहिँ के छ भने थारू मधेसी लड्ने होइन, थारू मधेसी भाइ भाइ, थारू मधेसी एकता जिन्दाबाद नारा लगाउन थाले थरुबाट मेचीदेखि महाकालीसम्म तराई, त्यो च्याप्टर खत्तम। त्यसै दोस्रो यो मधेसी पहाडेको दङ्गा लगाइदिए, यो आन्दोलन पहाडे विरोधी आन्दोलन भनेर तपाईँको कहाँ कोसिस गर्यो भने भैरवा, त्यो असफल भयो र पहाडे समुदायका साथीहरू व्यापक सहभागिता भयो आन्दोलनमा। अस्ति वीरगञ्जमा त पल्लकै पल्टिएको थियो, यहाँ लो त्यो पनि फेल हो। भने कहीँ मधेसी पहाडी लगाउने पनि साम्प्रदायिक राज्यले गर्ने, यसले यसलाई राष्ट्रियसँग राष्ट्रियता खत्तम पारो भने जोडे ती लगाउने, यस्ता किसिमको जाल झेल प्रपञ्च सबै असफल हुँदै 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 गएको छ। र यो मधेसबाट भएको आन्दोलन भए तापनि यो आन्दोलन समष्टिगत रूपमा राष्ट्रिय आन्दोलन हो। यो मधेस आन्दोलनले आदिवासी जनजातिको मुद्दा बोकेको छ, पिछडिएका वर्गको मुद्दा बोकेको छ, यसले दलितको मुद्दा बोकेको छ, यसले महिलाको मुद्दा बोकेको छ, यसले थारूको मुद्दा बोकेको छ, मुस्लिमको मुद्दा बोकेको छ, यसले सबै सीमान्तकृत समुदायहरूको मुद्दा बोकेको छ। यत्रो राष्ट्रिय सवालहरूलाई बोकेको आन्दोलन क्षेत्रीय र जातीय हुन सक्दैन। भलै त्यो सुरुवात त्यहाँबाट भयो। यसले के गर्छ भने युगान्तकारी परिवर्तनलाई विगतमा ल्यायो, यसलाई अझ स्थापित गरेर अगाडि बढाउने यो आन्दोलन हो। समष्टिगत रूपमा भन्ने हो भने तराईबाट उठेको भए तापनि यसका मुद्दाहरू राष्ट्रिय मुद्दाहरू, जसलाई समाधान नगरिकन कुनै उपाय छैन र हरेक हत्कण्डा असफल हुँदै हुँदै गएको छ। हाम्रो पार्टी या मोर्चाको निर्णय के हो भन्दाखेरि हामी सदन र सडक दुवै ठाउँमा हामी लड्छौँ, दुवै मोर्चामा हामी लड्ने यो हाम्रो निर्णय नै हो। र त्यो निर्णय अनुसार हामी केही साथीहरू सडक मोर्चामा गयौँ, केही मान्य साथीहरू सदनको मोर्चामा रह्यो। कहिले सदन अवरुद्ध गर्ने, अवरुद्ध पनि गर्दै आएको हो नि हामीले, कहिले सदनमा विरोध गर्ने, जोरदार रूपले उठाउने काम हुँदै हुँदै आएको थियो। त्यसै क्रममा निर्वाचन हुन गयो। निर्वाचनमा चाहिँ के छ भन्दाखेरि घोर परिवर्तन विरोधी शक्ति र अब गठबन्धन राजावादीदेखि लिएर माओवादीको बीचको त्यो गठबन्धन जसले परिवर्तनका विरुद्धमा, पहिचानका विरुद्धमा र यो उत्पीडित वर्ग र जातिका अधिकारका विरुद्धमा बनेको गठबन्धनका विरुद्धमा त्यहाँ हामीले आफ्नो मतको प्रहार त्यहाँ हामीले गर्यौँ। गर्ने बित्तिकै के भयो भने तिनको क्याम्पै भताभुङ्ग भयो। काङ्ग्रेस अर्कातिर, एमाले अर्कातिर, को कता कता पर्यो र त्यो क्याम्प कमजोर भएर कमजोर पार्नलाई नै त्यो अस्त्रको प्रयोग गर्यो। त्यो अस्त्र प्रयोग गरेपछि सारा मिडियाले के भन्न थाल्यो भन्दाखेरि ल अब त संविधानलाई स्वीकारिसक्यो, अब संविधान पास भयो, बल्ल पास भयो, सबले संविधान स्वीकारे भनेर यति प्रचार गरे। त्यसपछि सब सत्ताका मा लागे। हामीले के भन्यो भन्दाखेरि यो मतको प्रयोग पहिचान विरोधी, संघीयता विरोधी शक्तिलाई परास्त गर्नलाई उसका विरुद्ध प्रयोग गर्यो र यो आन्दोलनको एउटा पार्ट हो सङ्घर्षको मोर्चा हो, अर्को सडकको मोर्चा चाहिँ हाम्रो निरन्तर जारी छ र जारी रहन्छ भनेर हामीले भनेको कुरा चाहिँ प्रसिद्ध आएन अनि व्यापक चाहिँ प्रचार गर्यो। कस्तो छ भने अस्ति यहाँ हामी यो अल्फाबिटामा पत्रकार सम्मेलन गर्दै थियौँ, आन्दोलन निरन्तर जारी रहन्छ भनेर हामी सबै धेरै जसो सुन्यौँ। त्यहाँ भनिरहेको छ, हामी स्टेटमेन्ट निकालिरहेको छौँ। त्यहाँबाट उठेर गएको कान्तिपुरको पत्रकारले त्यहाँ प्रसारण के गर्यो भन्दाखेरि आन्दोलन सबै फिर्ता लिए। अब यस्तो छ। अनि त्यसमा चाहिँ के छ भने भ्रम फैलाउने कार्य चाहिँ के छ भने मिडियाले गर्यो। अलिअलि केही साथीहरू अलिअलि भ्रमित पनि भए र त्यसलाई भ्रमको व्यापक रूपमा लिएर गयो। अब सिद्धियो आन्दोलन भनेर एकछिन त त्यहाँ क्या हो कसो हो लाग्यो पनि, के भने यो संसदको यो सङ्घर्षको रूप मतलाई पनि अस्त्रको रूपमा प्रयोग गर्ने रूप त पहिला अभ्यास भएको थिएन। त्यो अभ्यास गरेर निस्किसकेपछि यतापट्टि आएर अत्यन्तै भ्रम सारा मिडियाबाट लगायो। गर्दै गर्दै जाँदाखेरि अहिले बिस्तारै बिस्तारै सबै क्लियर हुँदै हुँदै गएको छ। आन्दोलन सिद्धियो भने त आन्दोलन त भइरहेछ। जुन मिडियाहरूले आन्दोलन सिद्धियो भन्छ ती मिडियाहरूले तेल कहिले आउँछ होइन, यो कहिले यो हट्छ भन्न थालिसकेको छ भने प्रसारण गर्छ आन्दोलन सिद्धियो भनेर। अनि फोन गर्दाखेरि यो कहिले रोक्ने हो, कति दिन चल्छ भन्छ। अब दसैँ तिहार हो, अलिअलि खकुलो चाहिँ जानी बुझिकन नै भएको छ, कुनै कुनै अलिअलि जान दिया पनि छ, किनभने मान्छे जनतालाई दुःखै दिनु भने त नियत होइन नि। अलिअलि आएका पनि छन्, घेरेका छन्, फेरि लाठीचार्ज गर्छ, अलिअलि छोडी पनि दिएको छ, अलिअलि खकुलो चाहिँ भएको छ। के त्यो चाहिँ के छ भन्दाखेरि जानी बुझिकन पनि प्लानिङ हो पनि भएको छ अलिअलि खकुलो। तर आन्दोलन सिद्धियो भन्दैछ एउटै मिडियामा आन्दोलन सकियो अब रहेन भनेर एकातिर प्रसारण गर्छ, अर्कोतिर प्रसारण त्यही न्युज पछि के गर्यो भन्दाखेरि आजदेखि अब आज त्यो डिजल नपाएर उद्योग धन्दाहरू बन्द गर्न लागे भनेर ती फेरि न्युज दिन्छ। भने यस्तो अवस्था अहिले आन्दोलनको अवस्था। हामी के भन्छौँ भन्दाखेरि नयाँ सम्झौता केही गर्नु पर्दैन, पहिला भएका सम्झौतालाई कार्यान्वयन गर्नु, पहिला प्राप्त गरेका अधिकारलाई अहिलेको संविधानमा पनि सुनिश्चित गरौँ। त्यो सुनिश्चित हुने बित्तिकै आन्दोलन समाप्त हुन्छ र हामी सबै मिलेर राष्ट्र निर्माणतर्फ लाग्छौँ। र यो मुलुकमा विभेद, असमानता र उत्पीडनलाई अन्त्य गर्नै पर्छ। अब यो 21औं शताब्दीमा जातिका आधारमा, संस्कृतिका आधारमा लिङ्गका आधारमा, भाषाका आधारमा, यो वेशभूषाको आधारमा विभेद गर्ने युग अब संसारभरि नै समाप्त हुँदै हुँदै गएको छ। अब नेपालमा पनि समाप्त गर्नै पर्छ। विभेद र लोकतन्त्र सँगसँगै चल्न सक्दैन। असमानता, विभेद र उत्पीडन र लोकतन्त्र दुईटै सँगसँगै चल्न सक्दैन। जहाँ विभेद हुन्छ, जहाँ असमानता छ, जहाँ उत्पीडन छ र जहाँ एउटालाई नागरिक अर्कोलाई गैर नागरिक भन्ने हुन्छ, त्यो ठाउँमा लोकतन्त्रको कुनै अर्थ नै हुँदैन। अहिलेको लोकतन्त्र वास्तवमा भन्ने हो भने के लोकतन्त्र भन्ने? निहत्था जनतामाथि सेना परिचालन गर्ने तन्त्रलाई के लोकतन्त्र भन्ने? कागजमा कहीँ लोकतन्त्र शब्द लेखेर त हुँदैन। लोकतान्त्रिक मूल्य र मान्यतामा अनुसार राज्य चल्ने र तिनमा लोकतान्त्रिक अधिकारहरू जनताले उपभोग गर्न, ग्यारेन्टी साथ उपभोग गर्न पाउने हक र भएको व्यवस्था नै लोकतन्त्र हो। भन्दाखेरि अहिलेको जुन यो ट्रान्जिसन फेज छ, यसलाई समाप्त पार्नका लागि हामी चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टीले, मोर्चाले ठिक छ, वार्ताबाट हल गर्ने हो भने वार्ताबाटै गरौँ, लडाइँ गरेर फैसला गर्ने हो भने त्यसका लागि पनि तयार छौँ। तर यो विभेद, असमानता र उत्पीडन अब हामी लामो समयसम्म चुपचाप सहन तयार छैनौँ। यो आधारमा हामी अगाडि बढिरहेका छौँ। र अब अर्को पनि फेरि मिटिङको टाइम भइसक्यो, त्यहाँ जानु पनि छ। त्यसले गर्दाखेरि अब साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।